मुकेशले पनि चन्द्रे र मुनाको कुरा काटे, कस्तो होला त मुनालाई जन्म दिने आमा? के अब हामीले मुनाको आमालाई सकस सिरियलमा देख्न पाउने भएका हौँ त भन्दै आजको भिडियो सुरु गरौँ। आफू हजुरबुवा बन्ने कुरा थाहा पाएपछि सन्देशका बुवाले मुनालाई झन धेरै माया गर्न थाले। बुबा र भाइले गर्न थालेको त्यो माया देखेर मुना पनि निकै नै दङ्ग परेकी थिइन्। त्यतिकैमा त्यहाँ मुनाले बुवालाई सोधिन्, बा चितवनमा बस्नु भएको आमालाई यहाँ बोलाउने हो कि भन्दै थिइन्। त्यहाँ बुवा मुस्कुराउँदै भन्छन्, खै नानी के बोलाउनु छ र, तेरै कान्छी आमा अलि छुच्ची छिन्, तर म सकेसम्म कोसिस गर्छु भन्दै सन्देशका बुवा भित्र पसेका हुन्छन्। अब मनमा प्रश्न उठ्छ, कस्ती होलिन् त मुनाको आमा? के अब हामीले उनलाई सकस सिरियलमा देख्न पाउने भएका हौँ त? यता आरती र मुकेश धारामा पानी लिन जाँदै थिए। बाटोमा आरतीले भन्छिन्, यस्तो नगरे त तिम्रो घरको मान्छेले हामीलाई धेरै नै दुःख दिनुहुन्थ्यो, बल्ल अब ठिक्क पारियो भन्दै थिइन्। त्यो कुरा चन्द्रले परैबाट सुनिरहेका हुन्छन् अनि चन्द्रले मनमा नै भन्छन्, थुक्क भाइ तेरो श्रीमतीले तँलाई थाङ्नामै सुतायो, अरूको कुरा काट्दै हिँड्छस् भन्दै त्यहाँबाट चन्द्र घरतर्फ घाँस लिएर गएका हुन्छन्। यता फेरि आरती र मुकेशले चन्द्र र मुनाको कुरा काट्दै हुन्छन् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।